ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलिको पातञ्जलि योग दर्शन अन्तर्गत साधना पाठको दोस्रो अध्यायको हामीले 36 नम्बरसम्मको चाहिँ निकै अध्ययन, अनुसन्धान, चिन्तन, मनन र अभ्यास गर्दै आएको थियौँ र आजबाट हामीहरू चाहिँ 37 नम्बरको सूत्रमा प्रवेश गर्नेछौँ हामीहरू। हुन त अझै पनि त्यो 37 नम्बरको जुन सूत्र हो, त्यो सूत्रमा अझै केही बोलौँ बोलौँ, अझै केही भनौँ भनौँ, अझै त्यहाँ केही पुगेको छैन, केही पुगेन भन्ने लाग्छ, लागिरहेको हुन्छ। तर अब यो सत्यको विषयमा हामीले चाहिँ जुन बोल्न, सत्यको विषयमा जुन हामीले त्यसलाई व्यवहारमा त्यसलाई चाहिँ हामीले अवतरण गराउनलाई यो त्यति सहज र त्यति सजिलो पक्कै होइन, एकदमै होइन। त्यति मात्रै होइन, अहिलेको यहाँ सूत्रमा जुन चाहिँ पहिलो चाहिँ नि अहिंसा, र यहाँ ऋषि पातञ्जलि भन्नुहुन्छ अहिंसा, अहिंसाको जसले व्रतको पालना गर्दछ, नियमलाई चाहिँ नि व्यवहारिक आफ्नो चाहिँ नि यथार्थ धरातलमा जसले चाहिँ नि त्यो अहिंसालाई चाहिँ नि उतार्न सक्छ, व्यवहारिक तलमा ल्याउन सक्छ प्रयोगात्मक रूपबाट, उसमा मैत्रीय भावना हुन्छ भनेर बताउनुहुन्छ। मैत्रीय भावना। सारा विश्व ब्रह्माण्ड उसको लागि चाहिँ मित्र, सबै मित्र, सबै मित्र, सबै मित्र। जसले चाहिँ नि हिंसालाई पुराको पुरा परित्याग गर्यो, जसको चाहिँ नि जीवनमा, जसको तन मन धनमा, जसको शारीरिक तलमा, मानसिक तलमा हिंसा भन्ने नै रहेन, हिंसा भन्ने नै चाहिँ त्यो समाप्त भयो भने अब त्यसलाई अहिंसा भनेर भनिन्छ। त्यो अहिंसाको अवस्थामा त्यो मैत्रीय भावना अवतरित हुन्छ। यहाँ कुनै पनि, चाहे त्यो कुकुर होस्, चाहे बाघ भालु गैँडा हात्ती होस्, चाहे त्यो सर्प होस्, चाहे त्यो चाहिँ उडुस उपियाँ लामखुट्टे, कुनै पनि जब हामी पृथक बन्छौँ, बनाउन खोज्छौँ, जब हामी भाग्न खोज्छौँ, उसलाई उसबाट चाहिँ अलग हुन खोज्छौँ, पृथक हुन खोज्छौँ, उसले झन् झन् खेदो गर्छ, झन् झन् खेदो गर्छ। यो हामीले हरेक पाइला पाइलामा भोगेकै कुरा हो यो। त्यो जुन दिन जब चाहिँ हामीले चाहिँ आत्मसात गर्छौँ, ऊ त मेरो मित्र हो, तिमी त मेरो मित्र हौ, हामी त मित्र मित्र हौँ भनेर चाहिँ जब चाहिँ सम्झौता हुन्छ, त्यसपछि त त्यहाँ शत्रुता भन्ने नै रहँदैन। त यहाँ ऋषि पातञ्जलि भन्नुहुन्छ, अहिंसा व्रतको पालना गरेको र नगरेको चाहिँ नि हामीले परीक्षा लिनुपर्ने हुन्छ। जस्तै हिंसक प्राणीहरू, जस्तै शत्रु पनि, जस्तै नकारात्मक पनि, अब त्यो जब मेरो मित्र बन्न सक्छ भने अब उसले चाहिँ अहिंसाको व्रतको पालना गर्यो। त्यस्तै गरी चाहिँ नि दोस्रो सूत्रमा चाहिँ नि 36 नम्बरको सूत्रमा, 35 नम्बरको सूत्रमा अहिंसाको विषयमा बताउनु भएको छ ऋषि पातञ्जलि भने 36 नम्बरको सूत्रमा चाहिँ सत्य व्रतको पालना, सत्यव्रतको पालना गर्ने जो चाहिँ योगीहरू छन्, अब उनीहरूको लागि त कुनै पनि अभाव भन्ने नै हुँदैन। यो पुगेन, त्यो पुगेन, यो मिलेन, त्यो मिलेन, यो चाहियो, त्यो चाहियो, यो भन्ने नै हुँदैन अब। किनकि सत्यव्रतको पालना गर्नलाई हामीले वर्तमानमा रहन, वर्तमानमा जिउन, वर्तमानलाई बुझ्नु पर्ने हुन्छ, वर्तमानलाई आत्मसात गर्नुपर्ने हुन्छ। जुन योगी वर्तमानमा चाहिँ रहन्छ, अब उसको लागि त कुनै पनि असम्भव, कुनै पनि अतिरिक्त अभाव भन्ने नै रहँदैन, भन्ने नै रहँदैन। मैले सत्यको व्रतको नियमको पालना गरेको छु भनेर भन्ने, तर म चाहिँ यो भएन, त्यो भएन, यो मिलेन, त्यो मिलेन भनेर चाहिँ मैले बखान गर्छु भने अब त्यो मैले जतिसुकै चाहिँ व्याख्या गरे पनि नि त्यो कुनै अर्थ रहँदैन त्यो चाहिँ। र यस्तै गरी चाहिँ अब यो 37 नम्बरको सूत्रमा ऋषि पातञ्जलि भन्नुहुन्छ अस्तेय। अस्तेय भन्नुको अर्थ हो चोरी नगर्नु भन्ने चाहिँ अर्थ हो। अस्तेय व्रतको विषयमा चाहिँ हामीले अगाडि धेरै चर्चा गरिसकेको छौँ, तर यहाँ चाहिँ अब हामीले जसले अस्तेय व्रतको पालना गरेको छ, अर्थात् चोरी भनेपछि गर्दै गर्दैन, गरेकै छैन, मनले, वचनले, कर्मले भने जो चाहिँ अस्तेयको चाहिँ व्रतको चाहिँ पालन गर्ने चाहिँ एउटा महायोगी, त्यो योगी चाहिँ अस्तेय व्रतको पालना गर्ने योगी चाहिँ उसलाई त रत्नै रत्न, रत्नै रत्न चाहिँ उपलब्ध र अवतरण हुन्छ भनेर यो 37 नम्बरको सूत्रमा ऋषि पातञ्जलि यसरी चाहिँ वर्णन गर्नुहुन्छ। रत्न, रत्नै रत्न। जुन हामीहरूले अहिले यस्तो जीवन जिउनलाई चाहिँ हामीले चाहिँ नि जुन प्रयत्न र प्रयास गरेको छौँ, यो एकदम चाहिँ एकदम एकदम हामीले चाहिँ नि अर्काको नक्कल गर्ने, अर्काको सहारामा बाँच्ने, अर्काको सहयोग खोज्ने र त्यो अर्काले कमाएको कमाइबाट चाहिँ नि आफू चाहिँ मोज मस्ती गर्न खोज्ने। अर्काले कति तप र तपस्या गरेर चाहिँ नि जो प्राप्त गरेको सम्पदा हो, त्यो सम्पदालाई चाहिँ सजिलैसँग मैले मेरो बनाउन खोज्नु, आफ्नो बनाउन खोज्नु। अझ त्योभन्दा पनि ठुलो चाहिँ नि अझ चाहिँ नि म मेरो आफ्नो अस्तित्व, मेरो आफ्नो मौलिक स्वरूप, मेरो आफ्नो पहिचान, त्यसलाई चाहिँ नि आफूले परित्याग गरेर अर्को जस्तो जस्तो अर्को जस्तै बनिदिने कोसिस गर्नु। संसारमा योभन्दा ठुलो चोरी गर्नु अर्को कुनै पनि चोरी नै छैन। म मै हुँ, म म हुँ, म सारा ब्रह्माण्डमा म जस्तो न हिजो कोही बनेको छ र भोलि पनि चाहिँ कोही म जस्तो कोही बन्नेवाला छैन यहाँ चाहिँ। र आज त म म नै हुँ।
तर आज मैले चाहिँ नि आफ्नो चाहिँ नि मौलिक आफ्नो आफ्नो अस्तित्वलाई चाहिँ नि तिलाञ्जली दिएर चाहिँ नि अर्को जस्तै जस्तै बन्दिनु। भौतिक जगतमा त अब यो त अत्यधिक अत्यधिक मात्रामा प्रयोग र उपयोग हुन्छ नै, तर आध्यात्मिक जगतमा पनि चाहिँ नि जस्तो चाहिँ नि एउटा योगी, एउटा आध्यात्मिक मान्छे बुद्ध जस्तै बन्दिनु, बन्न खोज्नु, कृष्ण जस्तै बन्दिनु, बन्न खोज्नु, राम जस्तै बन्न खोज्नु, बन्दिनु। अब हामीले सरसर्ती हेर्दाखेरिमा बुद्ध जस्तो बन्नु त्यो चाहिँ नि कुनै खराब होइन नि त, नराम्रो पक्कै होइन। कृष्ण जस्तो, राम जस्तो बन्नुलाई चाहिँ नि त्यसलाई हामीले कसैले पनि यसलाई नराम्रो भन्नै सक्दैन र भन्नै मिल्दैन, किनकि बुद्ध जस्तो महान, कृष्ण जस्तो चाहिँ एकदम एकदम चाहिँ सर्वश्रेष्ठ, राम जस्तो आदर्श भन्ने कुरो त मामुली कुरो होइन यो। तर यदि म चाहिँ नि बुद्ध जस्तो जस्तै चाहिँ बन्न खोजेँ भनेदेखि चाहिँ त्यो चाहिँ अब यहाँ चोरी भयो। यहाँ बुद्धको ज्ञान लिनुपर्छ र लिन सकिन्छ, कृष्णको ज्ञान लिन सकिन्छ, पढ्न सकिन्छ, जान्न सकिन्छ, रामको चाहिँ नि पनि हामीले चाहिँ नि जान्न बुझ्न पर्ने हुन्छ। तर रामलाई, कृष्णलाई, बुद्धलाई पढेर म जस्तै बन्नुपर्ने हुन्छ, म जस्तै बन्नुपर्छ। अब यहाँ राम चाहिँ एउटै पत्नी, रामले कहिले पनि चाहिँ अर्को पत्नीको कल्पना पनि गरेनन् उनले चाहिँ। त्यसको ठिक विपरीत चाहिँ कृष्णको त 1008 महारानी भनेर वर्णन गरिन्छ। अब अझ त्यसको विपरीत चाहिँ बुद्ध त उनले विवाह गरेर पनि चाहिँ उनले चाहिँ विवाहलाई नै परित्याग गरे उनले चाहिँ। यहाँ एउटाको जीवनीसँग अर्कोको जीवनीसँग पटक्कै पटक्कै मेल खाँदै खाँदैन भन्नुको मतलब हो चोरी गरेनन् उनीहरूले चाहिँ। त्यसकारण चाहिँ उनीहरू सर्वश्रेष्ठ, सर्वोच्च, उच्च, आज भगवान भनेर चाहिँ हामीले चाहिँ एउटा चाहिँ महारत्नको रूपमा मान्छौँ हामी चाहिँ, एउटा आदर्शको रूपमा मान्छौँ हामी चाहिँ, एउटा महानताको रूपमा मान्छौँ हामीले। रत्न भन्नुको अर्थ हो त्यो चाहिँ नि एउटा महान बन्नु, आदर्श बन्नु, विभूति भनिन्छ यसलाई चाहिँ। त्यो आदर्श बन्नु, महान बन्नु, सर्वश्रेष्ठ बन्नु, त्यो जस्तो ठुलो रत्न संसारमा अर्को कुनै पनि रत्न नै हुँदैन, रत्न नै छैन त्यो। यस्तो रत्न जसले आफ्नो मौलिकताको चाहिँ नि, आफ्नो स्व अस्तित्वको चाहिँ नि त्यो पहिचान गर्दछ, विकास गर्दछ, उन्नति गर्दछ, प्रगति गर्दछ भने त्यो त सारा ब्रह्माण्डको एउटा रत्न, यस्तो रत्न, यस्तो रत्न जो कि चाहिँ नि अति अतिशय सम्मानित, अति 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 नै चाहिँ नि पूजनीय, आदरणीय, सम्मानीय, सर्वश्रेष्ठ, त्यस्तो रत्न, यस्तो रत्न बन्न सक्छ र बन्नुपर्छ र बनेको हुन्छ जसले चाहिँ नि अस्तेय व्रतको पालना गर्दछ।
अस्तेय व्रतको पालना गर्नुको अर्थ र अभिप्राय हो, त्यसको औचित्य र अर्थ हो यहाँ चाहिँ नि आफ्नो मौलिकतालाई चाहिँ नि आफूले चाहिँ नि त्यसलाई पहिचान, पहिला त आफूले आफूलाई चिन्नु पर्यो, पहिला त आफूले आफूलाई बुझ्नु पर्यो, पहिला त आफूले आफूलाई जान्नु पर्यो। जसले चाहिँ नि आफूलाई जान्दछ, जसले आफूलाई चिन्दछ, जसले आफूलाई बुझ्दछ, वेदले भन्छ अहं ब्रह्मास्मि, म ब्रह्म हुँ। वेदले भन्छ यो आत्मा र त्यो आत्मा एउटै हो, अयम आत्मा ब्रह्म भन्छ। वेदले भन्छ तत्त्वम असि, यो पनि र त्यो पनि एउटै हो। अनि वेदले भन्छ प्रज्ञान घन ब्रह्म, यो जुन जान्नेवाला हो त्यो नै ब्रह्म हो। भने चाहिँ नि म ब्रह्म हुँ, म पनि ब्रह्म हो, ऊ पनि ब्रह्म हो, यो पनि ब्रह्म हो, त्यो पनि ब्रह्म हो। त्यो यो ब्रह्म हो भनेर जान्नेवाला पनि ब्रह्म हो। त्यो नै म हुँ, त्यो नै म हुँ। म ब्रह्म हुँ, सबै ब्रह्म हुन् भने अब ब्रह्ममा त यति सामर्थ्य र यति शक्ति हुन्छ। अब उसको लागि चाहिँ ब्रह्मलाई कहीँ चोर्नु पर्छ र ब्रह्मलाई कहीँ छलकपट गर्नुपर्छ र? जो आफू स्वयं शक्तिको स्रोत हो, जसको चाहिँ उज्यालो प्रकाशले सारा ब्रह्माण्ड चाहिँ त्यो उज्यालै उज्यालो बनेको छ, जसको शक्तिको स्रोतले सारा ब्रह्माण्ड चलेको छ, चलाएको छ, जसको सौन्दर्यले सारा सारा ब्रह्माण्ड यति सुन्दर भएको छ, यति सुन्दर भएको छ, जसको मिठास यति मिठो, यति मिठो, यति राम्रो, यति मिठो, यति सुन्दर, यति रमाइलो, यस्तो आनन्द, यस्तो चाहिँ नि मस्त र मस्ती, उसको नाम नै ब्रह्म हो। त्यो ब्रह्म नै म हो। ब्रह्ममा यो यो लक्षण, जसरी चाहिँ नि ब्रह्मको लक्षण के त भन्दा ओम, एक, अखण्ड, अनन्त, अलिङ्ग, अव्यय, अचल, अक्रिय, अक्षय, अभोक्ता, अजर, अमर, अविनाशी, अपरिणामी, अद्वितीय, अखण्डानन्द, आत्मानन्द, परमानन्द, ब्रह्मानन्द, भूमानन्द, शुद्धानन्द, सत्स्वरूप, चित स्वरूप र आनन्द स्वरूप, यस्तो लक्षणयुक्त भएको त्यो ब्रह्म। त्यो ब्रह्म होइन, म ब्रह्म, म ब्रह्म। त्यो पनि यो पनि, फेरि म मात्रै होइन त्यो भन्ने होइन, त्यो मात्रै होइन म मात्रै होइन नि त। तत्त्वम भनेको त्यो पनि र यो पनि। तत्त्वम असि, त्यो पनि ब्रह्म, यो पनि ब्रह्म। अयम आत्मा ब्रह्म, यो आत्मा पनि त्यो आत्मा पनि ब्रह्म। अहम भन्नाले म नै ब्रह्म। प्रज्ञान भन्नुको मतलब चाहिँ नि त्यो जान्ने, त्यो प्राज्ञ, नै ब्रह्म। त म नै चाहिँ ब्रह्म हुँ, म नै सर्वस्व हुँ, म नै सर्वश्रेष्ठ हुँ, म नै शक्तिशाली हुँ, मेरै चाहिँ नि प्रकाशले सारा ब्रह्माण्ड उज्यालो भइरहेको छ, मेरै सौन्दर्यले सारा संसार सुन्दर भइरहेको छ, मेरै मिठासले यति मिठो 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 चाहिँ नि भइरहेको छ, पाइरहेको छ भने अब मैले चाहिँ नि कसैको चोरी गर्नुपर्छ र कसैलाई छलकपट गर्नुपर्छ र मैले? तर दुर्भाग्य भन्नुपर्छ, मैले मलाई कहिले पनि खोज्दै खोजिनँ। मैले चाहिँ नि म को हुँ भनेर मैले आफूलाई कहिले पनि सोध्दै सोधिनँ। मैले चाहिँ मेरो आफ्नो वास्तविक, मेरो चाहिँ वास्तविकता के हो, को हो, किन हो, कसरी हो भन्ने कुरालाई चाहिँ कहिले पनि चाहिँ मैले त्यो सोच्दै सोचिनँ, हेर्दै हेरिनँ, जान्ने चिन्ने प्रयत्न त गर्दै गरिनँ। मैले सारा संसारलाई चिन्ने कोसिस गरेँ, सारा संसारलाई खोज्ने कोसिस गरेँ, सारा संसारलाई पाउने कोसिस गरेँ, तर मैले आफूले आफूलाई चाहिँ कहिले पनि चाहिँ मैले पाउन, खोज्न, जान्न त्यो मैले कहिले पनि कहिले पनि कहिले पनि प्रयत्न र प्रयास नै गरिनँ मैले। यही हो चोरी। त्यो मणिलाई चाहिँ नि कसैको चाहिँ नि सहारा चाहिँदैन, त्यो चाहिँ नि ऊ स्वयं प्रज्वलित छ, ऊ स्वयं चाहिँ नि एकदम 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 सुन्दर छ, ऊ स्वयं स्वप्रकाशित छ। ऊ चाहिँ नि कसैको सहयोग लिएर चाहिँ उसले उज्यालो दिनु पर्दैन। त यहाँ ऋषि पातञ्जलि भन्नुहुन्छ, जसले अस्तेय व्रतको पालना गर्दछ उसको लागि त मणि मणि जताततै मणि मणि चाहिँ नि उसको उपलब्ध हुन्छ। यसरी वर्णन गर्नुहुन्छ यो 37 नम्बरको सूत्रमा चाहिँ नि। त जब त्यो सूत्रको चाहिँ नि जुन ऋषि पातञ्जलि बताउनुहुन्छ, अस्तेय व्रतको पालना गर्ने योगीहरूको लागि त्यो मणि खोज्न कहीँ जानु पर्दैन। त्यो यति ठुलो चाहिँ नि त्यो सुनौलो अवसर, त्यो उत्सव हो त्यो चाहिँ नि। त्यो स्वयं त्यो एउटा उत्सव हो त्यो चाहिँ नि। एउटा मणि बन्नुको अर्थ हो हामी उत्सव चाहिँ नि बनाउन खोज्छौँ, उत्सवलाई चाहिँ नि हामीले चाहिँ नि सिर्जना गर्न खोज्छौँ, तर त्यो म अर्थात् मेरो मणि त्यो कसैले बनाउने होइन, कसैले बनाएको होइन, त्यो स्वतःस्फूर्त चाहिँ त्यो यति सुन्दर छ, यस्तो चाहिँ नि यस्तो चाहिँ नि यस्तो यस्तो चाहिँ नि त्यसको चाहिँ महिमा गाएर गाउनै सकिँदैन। स्वप्रकाशित। त्यो विभूति, त्यो विभूति, त्यो आदर्श, त्यो महान, त्यो शक्तिशाली, त्यो शक्तिशाली त्यस्तो मणि अवतरण हुन्छ भनेर ऋषि पातञ्जलि यहाँ यसरी बताउनुहुन्छ। जसले अस्तेय व्रतको, अस्तेय नियमको पालना गर्दछ। चोर्नु त्यतिखेर आवश्यक हुन्छ, चोर्नु त्यतिखेर जरुरत हुन्छ, चोर्नमा प्रेरणा त्यतिखेर चाहिँ अवतरित हुन्छ जब आफूलाई चाहिँ आफूमा चाहिँ त्यो अभाव देखिन्छ, आफूमा अपूर्णता देखिन्छ, आफूमा जब कमी कमजोरी देखिन्छ अनि उसलाई चोर्नुपर्छ, उसलाई ढाँट्नुपर्छ, उसलाई ठग्नुपर्छ। यदि कसैले चाहिँ नि जुन अहिले भौतिक जगतमा चाहिँ नि अधिकांश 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 यहाँ करिब करिब 100मा 100 नै भन्दै पनि हुन्छ, अपवादको रूपमा कहीँ 100मा एकजना जसलाई हामी योगी भन्छौँ, हामी चाहिँ 100मा 99 जना त चाहिँ आफूलाई रित्तो देखिरहेको छ, आफूलाई खाली सम्झिरहेको छ, आफूले केही बुझेकै छैन भनेर बुझेको छ, आफूले केही जानेकै छैन भनेर जानेको छ, आफूमा कुनै सामर्थ्य र शक्ति नै छैन भनेर चाहिँ नि यसरी चाहिँ पहिचान गरेको छ आफूलाई नै। त्यो 99% मान्छे त अब चाहिँ नि बाहिर खोजेको खोजे खोजेको खोजे गर्नु स्वाभाविक हो नि त, किनकि उसले आफूलाई खोजेकै छैन, उसले आफूलाई बुझेकै छैन, उसले आफूलाई हेरेकै छैन, अन्त खोज्नु पर्यो नि त अब चाहिँ नि। तर जसले चाहिँ नि आफूले आफूलाई चाहिँ नि जान्न सक्यो, आफूले आफूलाई चिन्न सक्यो, वेदले उद्घोष गरेको चाहिँ नि अहम ब्रह्मास्मि, अहम ब्रह्मास्मि, म ब्रह्म हुँ, म ब्रह्म हुँ, म ब्रह्म हुँ भनेर चाहिँ नि उसले चाहिँ आफूले आफूलाई पहिचान गर्यो। अयम आत्मा ब्रह्म, यो आत्मा नै त्यो ब्रह्म हो, त्यो नै यो आत्मा हो, यो आत्मा नै त्यो ब्रह्म हो भनेर बुझ्यो। जसले तत्त्वम असि, त्यो ब्रह्म पनि र म पनि, यो पनि र त्यो पनि ब्रह्म नै हो। र जसले चाहिँ प्रज्ञान घन ब्रह्म चाहिँ म नै यो जान्नेवाला भनेर जब चाहिँ बुझ्यो, म प्रज्ञावान हुँ, म प्राज्ञ हुँ भनेर बुझ्यो भने अब उसले त चोर्नै पर्दैन नि त, चोर्नुको जरुरत नै समाप्त हुन्छ। त यो चाहिँ हामीहरूले चोरी नगर्ने नगर्ने त भन्छौँ, चोर्नु पाप हो, चोर्नु त्यो चाहिँ नि अभिशाप हो, चोर्नु त्यो अपराध हो। चोर्नु भन्ने अर्थ नै त्यो बडा निन्दनीय शब्द चाहिँ भनेर बुझिन्छ त्यो चाहिँ। तर 99% मान्छेहरूलाई नचोरिकन त उपाय नै छैन, उपाय नै छैन, उपाय नै छैन। त्यो यो चाहिँ नि अस्तेय जसले चाहिँ नियमको पालना गर्दछ, जसले अस्तेय व्रतको चाहिँ नि उसले चाहिँ नि अनुष्ठान गर्दछ, अर्थात् जसले आफूले आफूलाई पहिचान गर्यो, जसले आफूले आफूलाई चाहिँ चिन्यो, जसले आफूले आफूलाई बुझ्यो, जसले आफूले आफूलाई नै खोजेर आफ्नो स्वरूप र आफ्नो अस्तित्वको चाहिँ नि उसले चाहिँ नि त्यो महत्त्व र महिमालाई बुझ्यो, म त मणि हुँ। म त सर्वश्रेष्ठ हुँ, म त सर्वज्ञ हुँ, म त शक्तिशाली हुँ, म त यति सुन्दर, यति सुन्दर, यति मिठो, यस्तो मिठो सुगन्ध। यो नबुझ्नुको कारणले, यो नजान्नुको कारणले, यो नखोज्नुको कारणले आज मैले चाहिँ नि सारा विश्व जगतमा चाहिँ नि मैले चोरी गर्नु पर्यो, मैले चाहिँ नि ढाँट्नु पर्यो, ठग्नु पर्यो, रुनु पर्यो, डराउनु पर्यो, आत्तिनु पर्यो, भाग्नु पर्यो, भाग्नु पर्यो, दौडेको दौडे गर्नु पर्यो, दौडेको दौडे गर्नु पर्यो। वेदान्तमा चाहिँ नि कस्तुरी मृगको उदाहरण असाध्यै असाध्यै यो उपमा निकै लोकप्रिय मानिन्छ। त्यो कस्तुरी मृगको चाहिँ नाभिमा कस्तुरी हुन्छ। त्यो यति मिठो सुगन्ध, यति मिठो सुगन्ध आउँछ त्यो कस्तुरीको नाभिबाट। अनि त्यो कस्तुरीले चाहिँ नि कहाँबाट आयो सुगन्ध भन्दै बाहिर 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 खोज्छ, जबकि सुगन्ध उसको आफ्नै नाभिमा छ। अनि अर्को एउटा उपमा पनि चाहिँ असाध्यै असाध्यै प्रयोगमा आउने गरेको वेदान्तमा चाहिँ सुकेको हड्डी। त्यो कुकुरले त्यो सुकेको हड्डीलाई चपाको चपाए, चपाको चपाई, चपाको चपाई गर्छ उसले चाहिँ नि। त्यो सुकेको हड्डीमा चाहिँ नि एउटा अणु बराबर पनि चाहिँ थोपाको त कुरो छोडिदिउँ, एउटा अणु बराबर पनि चाहिँ त्यहाँ रस छैन, त्यहाँ रसै छैन त्यहाँ। तर त्यो कुकुरले त्यो हड्डीमा यस्तो रसिलो रस पाउँछ उसले चाहिँ नि, मिठो मिठास पाउँछ उसले त्यो हड्डीमा, जबकि त्यो हड्डीमा कहीँ छ त मिठास, कहीँ रस छ त? छैन नि। त्यो नभएको त्यो हड्डी जसमा रस छैन, जसमा मिठास छैन, त्यसलाई टोकेको टोकै, टोकेको टोकै, त्यसलाई चपाको चपाई, चपाको चपाई गर्दाखेरिमा त्यो साह्रो न साह्रो त्यो हड्डीले आफ्नै चाहिँ गिजामा, आफ्नै मुखमा घाउ बनाएर रगत आउन थाल्छ र आफ्नै रगतको स्वादले आहा क्या मिठो, कस्तो मिठो भनेर चाहिँ नि त्यो हड्डीलाई चाहिँ झन् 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 चपाको चपाई, टोकेको टोके गर्न थाल्छ उसले। तर वास्तवमा हड्डीबाट आएको मिठास होइन, हड्डीबाट आएको रस होइन, त्यो आफ्नै चाहिँ मुखमा घाउ भएर निस्केको त्यो रगतको चाहिँ त्यो रस, त्यसको मिठासले चाहिँ क्या मिठो भन्दै त्यो हड्डीलाई टोकेको टोके गर्छ त्यो कुकुरले। वेदान्तमा यसको असाध्यै असाध्यै यो उपमा र उदाहरणको चाहिँ प्रयोग गर्ने गरेको हुन्छ। जगतमा चाहिँ आफ्नो सौन्दर्यलाई खोज्नु, जगतबाट चाहिँ आफू तृप्त हुनु खोज्नु, जगतबाट चाहिँ आफू अगाउन खोज्नु, जगतबाट नै चाहिँ सबै कुरो चाहिँ सौन्दर्य सुन्दरता यहीँ पाइन्छ भनेर चाहिँ दौडिनु भनेको त्यो कुकुरले सुकेको हड्डी टोक्नु जस्तै हो, जस्तो होइन हो, त्यही हो। उसले बुझेन। अब चाहिँ त्यो कुकुरले त्यो बुझिदिएको भएदेखि त्यो हड्डीको रस होइन, मेरो आफ्नै मुखबाट त्यो निस्केको त्यो राल र त्यो चाहिँ नि रगत चाहिँ नि घाउ बनेर निस्केको, त्यसैले चाहिँ नि मलाई चाहिँ नि मिठो स्वाद दिएको हो भनेर यो बुझ्यो भनेदेखि चाहिँ नि त्यो सुकेको हड्डी किन टोक्छ र त्यो कुकुरले चाहिँ अब चाहिँ टोक्दैन नि त। त्यो थाहा नपाएर त उसले चाहिँ त्यो हड्डीलाई टोकेको टोके गरेको हुन्छ र गर्छ उसले चाहिँ। त्यो चोर्नु उसले मात्रै चाहिँ नि चोर्न सक्छ, चोर्छ उसले मात्रै जब उसले आफूलाई खोज्दै खोज्दैन, आफूलाई हेर्दै हेर्दैन, आफूलाई जान्ने प्रयासै गर्दैन। एकछिन आँखा बन्द गरेर, शान्त भएर, धैर्य भएर आफूले आफूलाई हेर्न थाल्यो, आफूले आफूलाई खोज्न थाल्यो। त्यो भित्र भित्रबाट आएको त्यो श्वासलाई चाहिँ नि हामीले चाहिँ चपाएर हेरौँ त। त्यो श्वासमा चाहिँ त्यहाँ मिठो छैन कि, गुलियो छैन कि, नुनिलो छैन कि, तितो टर्रो अमिलो के छैन त्यहाँ, के छैन त्यहाँ? त्यो यसैको लागि चाहिँ हामीले यहाँ अभ्यास गर्नुपर्ने हुन्छ। त्यो श्वास त चाहिँ हामीले महसुस गर्न सक्दैनौँ। त्यसबाट हामीले यहाँ चाहिँ नि ध्वनिको ध्यान भनेर भनिन्छ। ध्वनिको ध्यानद्वारा चाहिँ नि हामीले त्यो प्रष्टसँग महसुस गर्न सक्छौँ कि त्यो जुन चाहिँ नि तन्मात्रा, शब्द, स्पर्श, रूप, रस, गन्ध, त्यो गुलियो, नुनिलो, पिरो, तितो, टर्रो, अमिलो, त्यो छ रस। त्यो जो हामीले आजसम्म बाहिर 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 सारा ब्रह्माण्डमा खोज्दै हिँडिरहेका छौँ, अब हामी चाहिँ यहाँ यो भित्रै त्यो ध्वनिभित्र खोज्न सक्छौँ, पाउन सक्छौँ हामी। अब यसको हामी अभ्यासतिर लागौँ हामी चाहिँ। त्यो ध्वनिभित्र उज्यालो उज्यालो प्रकाशलाई खोज्ने कोसिस गरौँ। त्यो ध्वनिभित्र गुलियो, एकदम मिठो गुलियो खोज्ने कोसिस गरौँ। त्यो ध्वनिभित्र असाध्यै राम्रो, असाध्यै राम्रो, असाध्यै राम्रो खोजेर हेरौँ हामी चाहिँ नि। त्यो ध्वनिभित्र नुनिलो, गुलियो, अमिलो, पिरो, तितो, टर्रो त्यो खोजेर हेरौँ हामी चाहिँ। अब यो ध्वनिभित्र चाहिँ हामी खोज्दै गयौँ, खोज्दै गयौँ, खोज्दै गयौँ भने अनि जसले यसलाई खोज्न सुरु गर्छ उसैलाई थाहा हुन्छ कि त्यो ध्वनिभित्र कस्तो मिठो, गुलियो, नुनिलो, पिरो, तितो, टर्रो, अमिलो चाहिँ नि पाउन सक्छ। त्यो ध्वनिभित्र चाहिँ नि उज्यालो प्रकाश, यस्तो उज्यालो, यस्तो उज्यालो, यस्तो उज्यालो, त्यो उज्यालोले नै सारा ब्रह्माण्डलाई उज्यालो बनाइरहेको छ। त्यही उज्यालोको चाहिँ प्रेरणाद्वारा सूर्यले चाहिँ प्रकाश सारा संसारलाई बाँडिरहेको छ। त्यस्तो प्रकाश चाहिँ त्यो ध्वनिभित्र देख्न सकिन्छ। अब यो भित्र नै सबै कुरो पाउँछ भने अब हामीले बाहिर किन खोज्नु जानु पर्यो र? जरुरत नै समाप्त हुन्छ यहाँ। कहीँ चोर्नु पर्यो त, कहीँ चोर्नु पर्छ त, अब ढाँट्नु पर्छ त, ठग्नु पर्छ त, पर्दैन नि अब। अब यसरी हामी यसको अभ्यास गरेर अस्तेय व्रतको चाहिँ हामीले पालनाद्वारा चाहिँ नि त्यो मणि अवतरण कसरी हुन्छ त्यसको हामी अभ्यास गरौँ। हामी चाहिँ नि बिदा हौँ अहिले अत्यधिक मात्रामा यसको अभ्यास गर्ने कोसिस गरौँ। एक एक श्वासभित्र हामी चाहिँ त्यो सौन्दर्य सुन्दरतालाई, प्रकाशलाई, त्यो गुलियो नुनिलो पिरो अमिलो तितो टरोलाई खोज्ने कोसिस गरौँ हामीले चाहिँ नि। हस् त अहिले बिदा हौँ। सबैको कल्याण, आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम।